अनि आउँदैछन् दिदी। थाहा नै भएन आज चाहिँ भुइँचालो आएको चाहिँ।
ल।
ला यम्मी यम्मी भेज चाहिँ सुक्खा रोटी खाँदैछु। दोकानहरू सब साग चाहिँ अहिले महँगो होला। कति रहेछ गन्ध पनि आँटेको 8 9। यहाँ त खालि सफारी नै आउँदैन हौ। लु गएको गाइजहरू। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. आए हजुर पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि म चाहिँ यहाँनिर आज दिदीको घरबाट नै भ्लग स्टार्ट गर्दैछु। अनि बिहान उठेर चाहिँ मुखसुख धोएर चाहिँ भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ घर जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ अनि अहिले चाहिँ हामी चाहिँ अब खाजा खान जान आँटेको। गर्नुहोला मेरो पुरा भिडियो भन्न चाहन्छु। ल साथीहरू, घामै लागिसकेछ हौ खाजा खानु जानु भनेको त। अनि यहाँ खाजा खानुको लागि चाहिँ अघिदेखिको जाम जाम भन्दा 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 भन्दै घामै लागिसक्यो। उफ, यहाँनिर हेर्नु न, हेलो गरिदेऊ, हेलो खै हेलो। हामी चाहिँ हिजो चटपटे लिनु गएको ठाउँमा चाहिँ थुक्पा खानु गएको। त्यहाँनिर थुक्पाहरू अनि भेजहरू आइटम पाउँदो रहेछ नि त, भेजको मात्र। अनि त्यहाँनिर मिठो पाउँछ अरे, त्यही भएर त्यहीँ खानु जाने आँटेको, घरमा के ल्याउनु भनेर। अनि खै हौ सेनाहरू फेरि उता हराइगयो, छिटो निस्क निस्क। अनि आउँदैछन् दिदी बहिनी फुपू। फुपू चाहिँ के भएर बर्की जाडो भएको हुन्छ है, हुन्छ। लु लु लाग्यौँ साथीहरू। हेलो गर्दै फुल्चुङ, ए फुल्चुङ भने केटा फेरि हिँड भनेको मान्दैन पो त। होइन हिजो भन्दा त आज पुरा घाम लागेको हो कि क्या हो नि। हिजो त दिन धुम्म धुम्म थियो। ए साथीहरू, अरूभन्दा पनि राति भुइँचालो आएको रहेछ। मलाई चाहिँ त्यति मजाले थाहा नै भएन आज चाहिँ भुइँचालो आएको चाहिँ। अनि हामी चाहिँ अब खान्के पिन्के गर्दा ओर्दा भिडियो एडिट गर्दा ओर्दा ठ्याक्कै कति 2 बज्न आँट्दा म चाहिँ सुतेको। अनि खै 2 बजेर कतिमा पो आएको अरे भुइँचालो चाहिँ। अनि त्यही भएर त्यति मजाले मलाई थाहा नै भएन।
अनि मैले के खायो हिजोदेखि? म सुतेको फोटो खिचेको रहेछ भाउजूले। यो त याद निकालेको छ हौ।
पशुपति स्कुल। अनि यो हिजो हिँडेको बाटो हो, हिजोकै ठाउँ गएको हामी चाहिँ खाजा खानुको लागि।
कस्तो त्यो रन्जित होला नि।
अहिले चाहिँ 9 बजिसक्यो साथीहरू, 9।
त काकी कि को जना जान ए अन्जुहरू जान आँट्यो, म त्यता सुत्छु भनेकी। अनि त्यति बेला बिउजेको पछि
यो चाहिँ भित्री बाटो हिँड्दैछौँ हामी।
आँच्यु गर
परेवा हा भने वा फुल्चुङ भने केटा नि, फुल्चुङ भने केटा ऊ पनि पो बोक्नु भन्छ त होइन।
नझार्नु है त्यो।
एकछिन भने हिँडिस्।
ल्याऊ
ल आऊ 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 सानो माया आऊ
आऊ आऊ बोक्नु नपर्दा।
आऊ आऊ आऊ। ल हिँड्ने अब हामी। ऊ हाममा अरे फेरि दोकान देख्नै हुँदैन, हाममा गर्नु थालिगयो।
मुख हेर्न, मुख मुख कसरी आम्माम ल।
के खाने? ला
ओए यता के खाने रे सानो?
हाममा खाने अरे। ऊ आन्टीलाई किन्नु लगाऊ।
बोला खाने, बोला बोला खाने।
आम्मा
आन्टीले पैसा लिएन,
आम्मा
भरे किनिदिन्छु ल।
मामा लिनु आउँदा त मामा आन्टीहरूलाई किन्नु लाउने हो।
घरमा त सधैँ किनिदिन्छ त मम्मीले नि।
ल हामी चाहिँ यहाँनिर निस्क्यौँ रोडमा। अब
यसलाई मोबाइल फाल्दा पनि त दुई टुक्रा हुन्छ होला।
भन्ने फुल्चुङ भने केटाले चाहिँ यहाँ उसको ठुलो मम्मीको फोन लिएर आइरहेछ, टुके फोन।
ल आउनु सानो। अरे अरे
ओ सेट। ल हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा आइसकेको छौँ। हाम्रो थुक्पा आउँदैछ।
मेरो भाले बरु
लोकल कहाँदेखि ल्याएको?
मेरै भाले हो, त्यही
उल्लाबारीको नजारा
ग्रेभी भयो किन
पालेको।
घरमा पालेको?
उयो झोल त झोल भएको त अब
ए सुन्दैन, गाडी
त्यहाँ खोर थिएन पछाडि,
अलिक सङ्लो हुन्छ होला नि त नि।
आएको आएको गाडी आएर
ए, किन लोकल जस्तै लागेन हौ, के भएर हौ?
हो त्यहाँ पालेको। अनि चारो दिएर राखेको।
फुल्चुङले चाहिँ हेर्नु न, घरमा ओट्स नखाएको, अहिले यहाँनिर चिजबल खाँदैछ।
दाना दाना भयो।
यता हेर्दै फुल्छु।
ए, त्यस्तै चारो मात्रै दिएको।
ला झारो।
अरू पनि दिएको दिन।
आओस् ल।
ल साथीहरू, यहाँ थुक्पा आयो।
यो दिदीलाई अलिक पिरो, यो अलिक कम पिरो, यो
खै यहाँ भेला पार्नु।
अनि यता
एम्मी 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 एम्मी।
बल्लले हाम्रो थुक्पा आयो।
अब आउला चाहिँ भ्लग बनाइबस्न।
अहिले तेरो टाइम लाग्छ भने यसलाई डुला डुला लु, मान्दैन यहाँ खाना नदिने। ए मोमो पनि एक प्लेट दिनु नि बहिनी।
यसलाई पनि खुवा न अनि।
मोमो छैन नि अहिले।
ए हो, ए त्यस्तो पो
चना भुजा खानु अब यो पछाडि।
होइन, मोमो चाहिँ हिजो मिठो लागेको थियो क्या। ल साथीहरू, अब सेलाउँछ भने पहिले खाने अनि मात्र भेटौँला।
खाँदैछ।
ल साथीहरू, म चाहिँ थुक्पा खाइसकेर फेरि यो सुक्खा रोटी खाँदैछु। अनि यहाँ चाहिँ हाँस्नेहरू छन् खाएको देखेर। यता चाहिँ फेरि मेकअप गरेको छैन अरे। हाम्रो चाहिँ यो सेकेन्ड लट है साथीहरू, थुक्पा सेकेन्डमा रोटी, अब थर्डमा चिया आउने बाँकी छ है, अनि चाहिँ घर जाने। ल साथीहरू, खाजा खाएर चाहिँ अब हिँड्यो हामी। अनि उ त्यहाँनिर साग किन्नु, यहाँ साग लानेहरू किनेर दिदीले, त्यही भएर साग दोकानमा हिँड्दैछौँ हामी चाहिँ टन्नै खाजा खाएर, खाजा पनि खाना जत्तिकै अगाउँछ खाएर केही बोलेको पनि सुन्दैन होला, के गर्नु।
मलाई त सुरुवाल पनि रातो दिएको छ, अझ भेस्ट पनि रातै छ।
दोकानहरू सबै यहाँनिर निकालिसक्यो। यो चाहिँ पहाडको साग अरे, अनि त्यही भएर पहाडे साग लाने अरे दिदीले घर। ऊ यो चाहिँ हरियो मटर, करेला, गाजर, अदुवा।
नानी ल्याउँदैन।
ऊ पर रहेछ पहाडे साग चाहिँ। ओ फुलचुङ्गे केटा ऊ घर पठाएको थिएँ, मानेन होला, लिएर आउँदै। ए गाजर यहाँ,
गाजर गाजर।
अदुवा चाहिँ कसरी छ होला यहाँतिर? ओ कसरी अरे पहाडे साग चाहिँ?
सागले त एउटा राम्रो हेरेको।
पहाडे साग हो, साग चाहिँ अहिले महँगो होला। खै हो अर्काको कस्तो हो, खो कस्तो सबै किचेको छ।
एउटा राम्रो छ नि।
अब यस्तैहरू छ, खै को नि त कसरी मुठा नि यो, कति पत्ता छ
अगाडि देखा।
हालेछ त्यसले त। हेर न फुलचुङको पत्र, त्यस्तो गर्नु हुँदैन सानो, राखिदिनु राखिदिनु, पा गर्नुहुन्छ है तिमीलाई। अब छोडिदेऊ लु, हिँड घर, म गएको, छोडिदेऊ। अँ गुड गुड बाई, ल छोडिदेऊ है, अब आन्टीहरूले पा गर्नुहुन्छ है। फुलचुङ्गेको चकचकहरू हाम्रो ग्याङहरू त यता बसिरहेछ। हो यहाँनिर पनि चटपटेहरू मिठो पाउँछ होइन, चटपटे पानीपुरी पाउने ठाउँ छ मिठो।
खै युकेले दोकान लगेको छ।
हामी चाहिँ यता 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 किनेर फेरि यता बाटो हिँडेको।
पनि कोही नानी कहाँको उकालो चढायो है यिनीहरूले त।
अब जतात्यतै बाटो छ गल्ली छिर्ने, त्यही भएर यो गल्लीबाट चाहिँ छिर्दैछौँ हामी, फेरि ग्याङ भएर हिँड्दैछौँ। यहाँ चाहिँ यस्तो छ बाटो।
त्योसँग नखाने।
आमामा लाइन लगाएर आउँदैछन् हौ गाँठे हो।
कपिलाको चाची हो नि त।
राम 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 राम।
देवानको घर उयो हो,
ग्याङहरू ग्याङ,
देवानको घर उयो।
झोले ग्याङहरू आउँदैछ, झोले ग्याङ भन्ने जस्तै। फाइनली साथीहरू, म चाहिँ खाजा खाएर आएर अनि हिजो कस्तो 2 बजीसम्म सुतेको नि त, अनि अनिन्दो भएर खाजा खाएर आएर सुतेर अनि भर्खर उठेर कपाल चाहिँ सट्ट कोरेँ बिहानदेखिको। अनि अब चाहिँ खाना खाएर घर जानुपर्ने हुन्छ नि त। अनि यो त त्यही भएर चाहिँ यो चाहिँ अब पैसा कति रहेछ गन्नु पनि आँटेको। अब यो यत्तिकै गाडीमा लाने कुरा भएन नानीसँग। अनि यो कति माया लागिरहन्छ, के गर्नु नि। अनि र पनि अब फुकाल्नु पर्ने हुन्छ।
हेर्नु होला यहाँनिर कति छ, कमेन्ट पनि गर्नु होला। अनि आज चाहिँ बहिनी र म भएर चाहिँ
त्यसलाई खोल्नेछौँ।
खोल्न आँट्दैछौँ। लु सबैजना यहाँ, सबैजना भनेर फुपूहरू चाहिँ त खाना बनाउनु हुँदैछ नि त, एक्साइटेड छ कति छ भनेर।
यस्तो खोल्नुपर्छ, यसरी खोल्नुपर्छ। यसको ए पार्ने स्टिकरहरू
ओए लु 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 स्टार्ट गरौँ है साथीहरू। हो खोल खोल।
यसरी खोल्छ र त कभर गर।
ए यसरी पो त एउटा एउटा गरेर होइन।
ओ नतान्न, त्यो त कभर पो गरेको होला त।
ए यहाँ स्टिकर रहेछ,
त्यो च्यात्नु स्टिकर चाहिँ उयो गर्नुपर्छ क्या
स्टिकर अरे यो हौ स्टिच मारिरहेको रहेछ पुरा। उफ मैले त झिकिसकेँ एउटा। अनि बुढालाई सोधेको यहाँ फोन गरेर, यो बुके चाहिँ घरमै लगेर यत्तिकै लगेर खोल्नु कि यहीँनिर खोल्नु भनेको, तिमीलाई दिएको तिमीलाई पठाएको तिम्रो इच्छा अरे। अनि अब त्यही भएर यो पैसा चाहिँ अब सबै सट्ट लगेर चाहिँ छोराको खुत्रुकोमा हालिदिनु पर्ने छ, सानो छोराको खुत्रुकोमा। फुलसिंहले मामु भन्दैछ।
भनेको नि सिङ्कामा।
हुन त पैसा जस्तो कुरा नि अब सेफ्टी गर्नु पऱ्यो नि राम्ररी। अनि कस्तो मजाले उ गरेको रहेछ कि।
ओ सेट, रोज चाहिँ बिग्रेछ कि टेन्सन भइरहेको त।
दिदीको रुममा चाहिँ ल्याङफ्याङ छ, हेर्नु के साह्रो यो स्टिच यो गातामा खाने स्टिच क्या, यस्तो कति धेरै लगाएको रहेछ नि त।
आउँछ,
अनि पैसा भनेको
किन निकाल्नु भएको पैसा?
सेफ्टीको साथमा लानुपर्ने हुन्छ। अनि किन झिक्नु भएको? अनि यो अब घर लगेर जानु परेन त।
उतै झिक्नु नि अनि।
अनि उता नि म एक्लै हो, हुन त झिक्नु पर्ने। अनि यहाँनिर ठिकै कस्तो अप्ठ्यारो हो आमामा, जताततै यस्तै लगाएर हामीलाई झिक्नु नआएको कि के हो।
होइन, अब यो फुलहरू फालेर फाङफुङ खोल्दा त हुन्छ नि, त्यही बचाउनु
अनि यो अब के गर्नु त, फ्याल्दै हुन्छ होला नि, फेरि निस्किँदैन भने पो त फेरि तान्दा देखिरहेछ हामीलाई। खुट्टामा फेरि हुन्छ बल्लले कति मिनटमा एउटा पैसा खोल्यो, कति छ है?
10,000।
होला त।
यिनीहरू सबैले हिजो गरेको थियो, कति होला कति होला भन्दै 10,000 भन्दैछ। हेरौँ। यस्तो यसमा लट्ठीमा पनि स्टिच लाउँदो रहेछ।
त्यसमा अडिनु परेन त, फोल्ड हुनु परेन त।
खोल्नु त यत्रो टाइम लाग्दैछ, यत्रो ठुलो बुकेमा मान्छेको झन् कसरी खोल्छ होला नि।
ए पिनै लगाएपछि अब
भर्खर दुईवटा बेसी बनाउँदा पनि कति टाइम लाग्यो होला।
बनाउनु त सजिलो हुन्छ नि।
ल साथीहरू, अब यो खोल्नुको लागि चाहिँ टाइमै लाग्ने रहेछ।
मेरो भिडियो लामो हुने रहेछ।
अनि भिडियो पनि लामो हुने पऱ्यो, त्यही भएर चाहिँ अहिले म सबै खोलिसकेपछि चाहिँ हजुरहरूलाई देखाउने छु। हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला साथीहरू। अब सबै खोलिसकेर हजुरहरूको अगाडि म टक्क गनेर देखाउँछु। ल साथीहरू, बल्ल बल्ल हाम्रो चाहिँ खोलिसक्यौँ। अब यहाँनिर गन्ने हो कति छ, यहाँ स्ट्यान्डमा राख्नुपर्ने हुन्छ। कस्तो ब्लर आएको। ल त यो कस्तो राख्दै देख्छ हामीलाई पैसा। बल्लले खोलिसक्यो। होइन न अहिले ल एकैचोटि गएर खै
7,500 ल 10,000 बेसी छ क्या।
12 छ होला।
1 2 3 4 5 6 7 8 9 10 11। यिनीहरू सबैले गेस गरेको थियो 10,000 भनेर, 11,000 छ साथीहरू, 11,000।
अब त
साथीहरू अब यो खोलिसक्यो, राख्नुपर्ने हुन्छ। अब खाना सेलाइसकिसक्यो, अब खाना खाएर चाहिँ घर जानुपर्ने हुन्छ। त्यही भएर अहिले खाना खाइसकेपछि भेटौँला। अहिले साथीहरू म चाहिँ रेडी भइसकेको। अनि आज कति 3:30 हुन आँटिसक्यो, घर जानुपर्ने, रात पर्छ होला। ओ फुलचुङ्गा फेरि खै, हेलो कान्छा, ल साथीहरू, हाम्रो बर्थडे पनि सक्यो, अब जानुपर्ने हुन्छ। फुपू पनि पथरीसम्म सँगै जानुहुने अरे। आमामा फेरि आन्टीहरूले यहाँ पैसा दिएको छोराले थामी नसक्ला। अनि ल साथीहरू, म चाहिँ यहाँनिर अब सफारी रोकाउनु पर्यो। अनि यहाँ स्ट्यान्डसम्म चाहिँ सफारीमा जानुपर्ने हुन्छ, बस स्ट्यान्डसम्म। खै हौ, यहाँ त खालि सफारी नै आउँदैन हौ। ओ दाइ के को सुन्छ र यहाँदेखिको गयो सफारी। उता चाहिँ अलिक बेसी हिँड्छ कि, यो बाटो चाहिँ सफारी हिँड्दैन त हौ। अब हिँड्दै जानुपर्ने। हजुर हेलो भन्दा ऊ ला सफारी त गयो त अनि
हिँड्दै।
हिँड्दै। हेर त हेर त हेर त, आमामामा फुलचुङ्गेले यहाँ फाडै गरिसक्यो फेरि। सफारीको पर्खाइमा छौँ साथीहरू। ल साथीहरू, अब घर लागेको, अब खै गाडीमा फुपू पनि गइहाल्नुहुन्छ। पत्रीदेखि चाहिँ उता आफ्नो आफ्नो घर जानुपर्ने हुन्छ आज चाहिँ, त्यही भएर भिडियो गर्नु पनि पाइँदैन होला। उल्लाबारीलाई बाई बाई। हाम्रो फुपू पनि यहीँदेखि नै बाई बाई गर्नु होला।
Bye bye.
Bye bye. अहिलेसम्म त रमाइलो हुँदै थियो, अब भरेदेखि सुन्नै हुन्छ। हेलो गाइज, गाइज
नमस्ते गर आन्टीलाई।
ऊ त्यहाँ केटाकेटी खेलेको हेरिरहँदैछ त्यहाँ।
हल्ला गर, यसो गर, नमस्ते गर।
त्यहाँ देखेर
ल हाम्रो सफारी पनि आयो, अब चाहिँ हामी लागेको।
टोपी सानो तिम्रो।
खै टोपी लगाइदियो लड्छ।
यसलाई हतार पर्छ फेरि।
लु गएको है बाई, बर्थडे बोय।
यसलाई हात
लु गएको है गाइजहरू, ल बाई बाई अरे। ल ल ल लाग्यो लाग्यो, केही छुट्यो भने फेरि आउँला पछि।
नानी पकड।
ल साथीहरू, अब चाहिँ हामी लाग्यौँ। अनि अब चाहिँ भिडियो बनाउनु पाइँदैन होला, आवाज पनि सुन्दैन। अब एकैचोटि धरान पुगेर म भिडियो स्टार्ट गर्छु होला साथीहरू, हेर्दै गर्नु होला। ल हामी चाहिँ धरान आइपुगेको साथीहरू। यहाँनिर मैले चाहिँ फलफुल किनेको छोराको लागि। ऊ आइगर्नु थालिसकेको छोरोले यहाँ झोला झ्याम्टा फेरि धेर भएर। लु हिँड हिँड, यता यता त्यता हिँड। टेम्पो आइसक्यो हाम्रो चाहिँ। लु हिँड टेम्पोमा। टेम्पो ठिक्क आइपुगिसक्यो। अब चाहिँ घर हिँडेको साथीहरू हामी। पेट्रोल पम्प। लु जानु जानु। ल साथीहरू, हल्ला नगर्नु त। ल साथीहरू, घर आउँदा चाहिँ यतिको राति भइसकेको छ। भिडियो पनि ब्लर आइसक्यो होला, बेलुका भएपछि त्यस्तै आउँछ। अनि उता कति 3:30 बजीतिर हिँडेको होला, अहिले कति बज्यो? 6 बज्न आँटिसक्यो कि 6 बजे होला। टाइम चाहिँ नहेरिकन भिडियो स्टार्ट गरिहालेँ। रात पऱ्यो साथीहरू, एकैछिनमा रात झपक्कै पर्छ हौ। ल साथीहरू, घर चाहिँ ठ्याक्कै 6 बजी आइपुगेछु। अनि अहिले भर्खर टाइम हेरेको नि त मैले। अनि आज यस्तै छ साथीहरू। अनि अब हिजो बर्थडे थियो, एनिभर्सरी सबै सकेर अनि आजको भिडियो चाहिँ यस्तै रहेछ। दिदीको घरदेखि चाहिँ आफ्नो घर आएको। अनि आजको चाहिँ सायद छोटो मिठो हुन्छ होला मेरो ब्लग। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो पुरा हेरेर कमेन्ट गरिदिनु नबिर्सिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्न चाहन्छु। फुलचुङ्गे भन्ने केटा के भयो, घर आएर खुसी? अनि अब चाहिँ भिडियो इन गर्ने हो, अब त केही छैन होइन। अब खाना छोराले बनाउँदै रहेछ, अनि खाना खानुपर्ने छ नि त। अनि सो यति भन्दै अनि नबजाउ न। सो यति भन्दै साथीहरू, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।